हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो अर्को ब्लगमा। अनि यहाँनिर चाहिँ तपाईहरुले देखिसक्नुभयो होला मेरो छेउमा आटा छ। अनि आटा मैले आरीमा खनाइसकेको छु। अनि यहाँनिर नुन हाल्दैछु। अनि नानी चाहिँ त्यहाँ चिप्स खाँदैछ बसेर। अनि यहाँनिर चाहिँ मैले के बनाउन आँटेको भन्दाखेरि चाहिँ आज मैले घरमा पुरी बनाउन आँटेको। अनि त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ मैले नुन हालेर चाहिँ अहिले नुनलाई चाहिँ मैले पिठोमा घोलिसकेँ। अनि नुन चाहिँ किन हालेको भन्दाखेरि चाहिँ नुन चाहिँ हाल्यो भने अहिले हाल्यो भने चाहिँ भरे पुरी मात्रै खाँदा पनि मिठो हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि मैले यहाँ पानी हाल्दैछु, देखिसक्नुभयो होला। अनि पानी चाहिँ थोरै थोरै गर्दै हाल्नुपर्छ नि त, त्यही भएर मैले थोरै हालेर घोल्दै मुस्दैछु। अनि यहाँनिर चाहिँ यसरी बिस्तारै थोरै पानी हाल्दै मुस्यो भने चाहिँ थाहा हुन्छ नि त आफूलाई कतिसम्म गिलो उयो हुन्छ। फेरि धेरै एकैचोटि हाल्यो भने भरे धेरै गिलो भएर उयो हुन्छ नि त नराम्रो। अनि त्यही भएर अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले यस्तो भइसक्यो मेरो पिठो मुसेर। अनि यसलाई चाहिँ दह्रो मुस्नुपर्छ नि त, दह्रो पारेर मुस्नुपर्छ ताकि यो यस्तो अरमट्ठे छ नि त अहिले त, अनि भरे चाहिँ अलिक सफ्ट सफ्ट भइन्जेलसम्म चाहिँ उयो गर्नुपर्छ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यो पिठो यत्तिको भएको छ। अनि यत्तिको भएपछि चाहिँ तपाईहरुले फ्रिजमा प्लास्टिकमा प्याक गरेर फ्रिजमा राख्न सक्नुहुन्छ योभन्दा अलिक गिलो बनाउनुलाई। यदि तपाईहरुलाई हतार छ भने चाहिँ यो चाहिँ अझै मुसेर अझै गिलो बनाएर अनि तपाईहरुले बनाउन सक्नुहुन्छ, किनभने हामी चाहिँ खान आँटेको छौँ बेलुका। त्यही भएर मैले चाहिँ यो अहिले बाँधेर फ्रिजमा राख्न लागेको छु। अनि यत्तिको गिलो भएर चाहिँ अब म फ्रिजमा राख्न आँटेको, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसलाई बाँधेर यसलाई 4-5 घन्टै राखेँ भनौँ न। अनि मैले चाहिँ छिटो बनाएको थिएँ नि त, अनि खाने भनेको बेलुका हो। अनि त्यही भएर यसलाई चाहिँ 4-5 घन्टा मैले फ्रिजमा राखेर छोडिदिएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ पुरी पकाउनु थालिसकेँ। मैले चाहिँ कस्तो भयो भनेर तपाईहरुलाई देखाउँछु भनेको त्यो चाहिँ बनाउनै बिर्सेछु क्या भिडियो। अनि भाउजूले चाहिँ उता बेल्दै मलाई दिँदै हुनुहुन्छ, अनि मैले चाहिँ पकाउँदै थिएँ, अनि बिर्सेछु क्या मैले बनाउने भिडियो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो पुरी चाहिँ यस्तो भएको छ। अनि बाक्लो भयो भने चाहिँ त्यसरी फुलिँदैन क्या, अनि पातलो पातलो यो बेलेको छ भने चाहिँ राम्ररी फुलिन्छ क्या। अनि त्यहाँ तपाईहरुले अघि देखिसक्नुभयो होला, एकपट्टि चाहिँ फुलेको छ, अर्कोपट्टि चाहिँ फुलेन। अनि त्यो यता साइडपट्टि चाहिँ धेरै बाक्लो भयो क्या, अनि उतापट्टि चाहिँ ठिक्कको भएको थियो, त्यही भएर। अनि चाहिँ यो चाहिँ लास्टी हो। अनि यहाँनिर आरीमा झिकिरहेको थिएँ, अरू चाहिँ मैले प्लास्टिकमा हालेँ। देख्न सक्नुहुन्छ मेरो चाहिँ आधी झोला भइसकेको छ। अनि अब चाहिँ म खान लागेको छु पुरी। अनि यहाँनिर चाहिँ दादा बुवा भाउजूहरूले खाँदै हुनुहुन्छ। सो आजको चाहिँ यति नै भन्दै बाई बाई गाइज।